हेलो साथीहरु नमस्कार। म आज तपाईहरुलाई सिकाउन गइरहेको छु भिडियो एडिट कसरी गर्ने भन्ने विषयमा एउटा भिडियो एडिट गरेर सिकाइँदैछु। धेरै साथीहरुको जिज्ञासा रहेको थियो भिडियो एडिट गर्न नजान्ने साथीहरुको लागि यो भिडियो हो र अलिअलि भिडियो एडिट गर्न जान्नुभएको साथीहरूको लागि होइन, यो जो भर्खर भिडियो एडिटहरू अलिअलि गर्न जान्ने र सिक्न खोजिरहेका साथीहरूलाई बनाएको भिडियो हो। हजुरलाई अलिअलि पनि एडिटिङ गर्न आउँदैन भने यो भिडियो हेर्नुहोला। र भिडियो एडिटरको लागि धेरै एप्लिकेसनहरू छन्, क्यापकट भयो, अनि इन्सर्ट भयो, अनि भिएन एप भयो, यस्ता विभिन्न किसिमका एपहरू छन्। त्यहाँबाट तपाईँले भिडियो एडिट गरेर चलाउन सक्नुहुन्छ, भिडियो आफ्नो बनाउन सक्नुहुन्छ र पोस्ट गर्न सक्नुहुन्छ। ल ढिला नगरी साथीहरू म चाहिँ मोबाइलको स्क्रिनतिर जान्छु भिडियो एडिट गर्ने विषयमा। यो भिडियो ध्यानसित हेर्नुहोला अनि एडिट गर्न सिक्नुहोला।
तिमी त्यो दिन त्यस्तै गर्यौ क्या।
र फाइनली साथीहरू अब तपाईँ चाहिँ मोबाइलको स्क्रिनमा म आज चाहिँ तपाईँहरूलाई बताउन गइरहेको छु कि भिएन एपको बारेमा है।
निद लागेर सुत्नु त राम्रो हो यार। मान्छेले परदेशमा निद्रा नलागेर मान्छेले सटपटी पैसा आउँछ।
भिएन एप, यो हाम्रो भिएन एपमा कसरी भिडियो एडिट गर्न मिल्छ भन्ने विषयमा म तपाईँहरूलाई जानकारी दिँदैछु। भिडियो ध्यानसित हेर्नुहोला अनि सिक्नुहोला। भिएन एप सजिलै पाइन्छ, प्ले स्टोरबाट पाइन्छ। मैले चाहिँ अलरेडी डाउनलोड गरेर राखेको छु। यहाँ क्लिक गर्नुहोला। भिएन एपमा गएर तपाईँको यो प्लसको आइकन छ नि त्यहाँनिर, त्यहाँ गएर टच गर्नुहोला। त्यसपछि यो सिजरको आइकन, कैँचीको आइकन छ नि, त्यहाँ गएर क्लिक गर्नुहोला। त्यसपछि माथि भिडियो आइकनमा क्लिक गर्नुहोला। फोटो भिडियो अलमा गएपछि दुइटै छ, भिडियो यसमा छ, यसमा अर्कोमा फोटो छ। फोटोहरू मात्र ल्याएर भिडियो बनाउने भए तपाईँले फोटोहरू मात्र पनि पाइन्छ र भिडियोहरूबाट ल्याउनु भए भिडियोहरू मात्र पनि पाइन्छ। अनि त्यसै गरी म एउटा भिडियो, कोही पनि एउटा भिडियो सेलेक्ट गर्छु है त। तपाईँहरूको लागि फर इक्जाम्पलको लागि म भिडियो एउटा सेलेक्ट गर्नु गइरहेको छु। कुन भिडियो गरौँ भन्ने कुरा मात्रै हो। ल यही भिडियो एडिट गर्नुहोस् त। भिडियो सेलेक्ट गरेपछि फाइनल नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गरिसकेपछि यहाँ यस्तो हुन्छ है, तपाईँको भिडियो यहाँतिर आएर बसेको हुन्छ। तपाईँले यसबाट बिचबाट जताबाट पनि काटकुट पारेर कुनै गलत बोलेको अथवा रोकिएको अथवा कुनै तपाईँको यो पार्ट राम्रो छैन भन्ने जस्तो छ भने त्यसलाई काटेर फाल्नको निमित्त पनि यसबाट सकिन्छ। लास्टमा यो भिडियोको यो के भन्छ थम्बनेल छ, यो पनि फाल्न मिल्छ। यसमा गएर लास्ट गरिसक्यो, यहाँ डिलिटको आइकनमा गएर वाटरमार्क चाहिँ जान्छ, डिलिट गर्न पनि मिल्छ। त्यसपछि अनि त्यसमा तपाईँले यहाँ म्युजिकको चिन्ह छ माथि, त्यसमा टच गरिसकेपछि तपाईँको यहाँ तिनवटा आइकन छ। यहाँ भोइस रेकर्ड गर्न पाइन्छ, लास्टमा भोइसको इफेक्ट हाल्न मिल्छ, कुनै पनि रोबोटको इफेक्ट अथवा माइकको इफेक्ट, कुनै पनि इफेक्टहरू हाल्न मिल्छ। यता म्युजिकको आइकन क्लिक गरेपछि म्युजिक हाल्न मिल्छ। म्युजिक हाल्न यो माई म्युजिकमा टच गरिसकेपछि तपाईँको आफ्नो मोबाइलमा भएका गीतहरू सबै त्यसमा आउँछन्। अनि त्यसपछि तपाईँले आफ्नो गीत पनि हाल्न पाउनुहुन्छ। अनि टी लेखेको ठाउँबाट टच गर्नुभयो भने तपाईँले यहाँ लेख्न मिल्छ, क्याप्सनहरू, भिडियोमा के लेख्ने भन्ने खालको कुराहरू हाल्न मिल्छ। अनि त्यसै गरी त्यसै फोटोको आइकनमा छ, त्यहाँ प्लसको चिन्हमा क्लिक गरिसकेपछि तपाईँ आफ्नो मोबाइलको ग्यालेरीमा जान सक्नुहुन्छ। ग्यालेरीमा गइसकेपछि तपाईँले के लिने, भिडियो जोड्ने हो कि त्यसमा अर्को भिडियो ल्याएर जोड्ने हो कि फोटो ल्याएर जोड्ने हो कि जे ल्याएर जोडे पनि त्यहाँ हुन्छ। फोटो जोड्ने भए फोटोको आइकनमा क्लिक गर्ने, अनि त्यसपछि एउटा फोटो ल्याएर सिम्पली तपाईँले ल्याएर जोड्न सक्नुहुन्छ। यो मेरो अलरेडी ब्याकग्राउन्ड हटाएको फोटो हो, यो मेरो आफ्नै फोटो हो। यसलाई ल्याएर टक्क यहाँ राख्न सक्नुहुन्छ। अगेन यदि यो फोटोको ब्याकग्राउन्ड कसरी हटाउने भन्ने विषयमा हजुर जानकारी छैन भने कमेन्ट गर्नु होला, म अर्को भिडियोमा बताइदिनेछु। टक्क यसरी आफ्नो मोबाइलमा जसरी सेट गर्न सक्नुहुन्छ, भिडियोमा कहाँनिर राख्दा तपाईँलाई कम्फर्टेबल हुन्छ त्यहीँ राखेर तपाईँले बनाउन सक्नुहुन्छ। अनि त्यसपछि जहाँनिर यो फोटो आएको छ, फोटोको आइकनमा अघि मैले भनेको यहाँनिर तपाईँ लङ प्रेस गर्नुभयो भने यस्तो तीरको आइकन हुन्छ, यसलाई टच गर्नुभयो भने यो पुरै फिल हुन्छ वरबाट पारसम्म। तपाईँ बिचमा हुनुहुन्छ भने यता टच गरेपछि यता छोएपछि यता फिल हुन्छ, नभए सिम्पल तपाईँले यसलाई यसरी समातेर ल्याउन मिल्छ, यसरी बिस्तारै बिस्तारै होइन, यसरी समातेर ल्याउन मिल्छ। नभए हल्का लङ प्रेस गरेपछि यहाँ भिडियो एन्ड भनेको अब लास्टसम्म लान सक्नुहुन्छ। यो तीरको आइकनमा क्लिक गरेपछि पुरै फिल पनि हुन्छ। यसरी तपाईँले फोटोलाई पुरै फिल गर्न पनि सक्नुहुन्छ। जस्तै अब कुन विषयको टपिकमा तपाईँले भिडियो बनाउँदै हुनुहुन्छ त्यो विषयको टपिक ल्याएर यसरी आफ्नो भिडियोमा यसरी तपाईँले बनाउन सक्नुहुन्छ। जस्तै म भिडियो आवाज कम गरेर तपाईँलाई सुनाउँछु। यसरी म यता बोलिरहेको छु, यता मेरो फोटो अथवा त्यो टपिक त्यो फोटोको बारेमा बोलिरहेको छु भने त्यसरी तपाईँको भिडियो सुरु हुन्छ साथीहरू। यसरी तपाईँले यो लास्टसम्म हुन्छ, बिचबिचमा केही हाल्न पनि मिल्छ, म्युजिक हाल्न मिल्छ। यसै गरी तपाईँले फोटो राखेर भिडियो बनाउन सक्नुहुन्छ। बाँकी यसमा धेरैहरू छन् फिचर्सहरू, सबै नै परेको हुन्छन्। तपाईँले कुन कुन क्याटेगोरीको कुन किसिमको भिडियो बनाउन चाहनुहुन्छ त्यो अनुसार हुन्छ। यो सबै फिचर्सहरू परेको हुन सक्छन्। जस्तै म तपाईँले एउटा सिम्पली एउटा सानो कुरो बताइदिन्छु। जस्तै तपाईँले यहाँनिर यो भिडियो यहाँनिर तपाईँले हल्का मिस्टेक गर्नुभएको छ अथवा तपाईँ रोकिनु भएको अथवा केही छ भने यहाँनिर काट्नु छ भने यहाँ टक्क यहाँ आएर यो कैँचीको आइकन स्प्लिट लेखेको छ, तर सिजरको आइकन तपाईँले कसरी बुझ्नु त्यसरी बुझ्नु होला। त्यहाँ क्लिक गरिसकेपछि यो दुईवटा भइहाल्यो। यहाँदेखि अलग्गै प्लसको आइकन यहाँदेखि एउटा भिडियो भयो, यहाँदेखि दुईवटा। त्यसपछि यसलाई अलि यता आएर यहाँनिर आएर फेरि यहाँबाट फेरि कटिङ गर्नुहोस्। त्यसपछि यो तिनवटा भिडियो भयो। यो सानो जो पार्ट छ त्यसलाई तपाईँले हटाउन सक्नुहुन्छ। त्यसलाई हटाउनु निमित्त यहाँ डिलिटको आइकनमा क्लिक गरेर त्यो सानो पार्टलाई आफ्नो भिडियोबाट डिलिट गर्न सकिन्छ। त्यसपछि अब तपाईँले मानिलिउँ स्पिड गर्नको लागि कुनै कुनै पार्टमा गएर तपाईँले यहाँ यो एक पार्ट भयो, यो यहाँबाट यहाँसम्म तपाईँले थोरै स्पिड गराउनु छ भने फेरि त्यसलाई कटिङ गर्ने, यो अलग पार्ट भयो, सिम्पली सानो पार्ट भयो। फेरि त्यसलाई स्पिड गराउनु छ भने यो स्पिडको आइकन छ, घडीको आइकन छ, त्यसमा गएर तपाईँले छोइदिएपछि यहाँ रेगुलर लेखाएको छ, त्यसमा टच गरेपछि तपाईँले कति स्पिड गराउने हो, ए 1 पोइन्ट, 2 पोइन्ट, 3 पोइन्ट, 4 पोइन्ट जति गर्नुभयो त्यति स्पिड हुन्छ। हेर्नु ए यहाँ छिटो छिटो स्पिड हुँदै गयो। र ढिला गर्ने भए फेरि यता बिस्तारै हुन्छ। हेर्नु मेरो तपाईँले हेर्न सक्नुहुन्छ स्क्रिनमा मेरो भिडियो बिस्तारै चलेको छ है। मेन भनेको यो एउटा पोइन्ट दिएको छ, 1.1 मा बराबर चल्छ तपाईँको जो रियल भिडियो चल्छ। अनि यता प्लसमा जानुभयो भने स्पिड चल्छ, यता माइनसमा जानुभयो भने ढिला चल्छ। यसरी तपाईँले छिटो ढिलो पनि गराएर भिडियो एडिट गर्न सक्नुहुन्छ। त्यसै गरी स्पिकर हो, स्पिकरमा तपाईँले यो आफ्नो आवाजलाई कम धेरै गराउन सक्नुहुन्छ। स्पिकरको फिचर यहाँ माइकको फिचर छ, त्यहाँ गएर गराउन सक्नुहुन्छ। त्यसपछि यी फिचर्सहरूको बारेमा हजुरलाई जानकारी गराइदिन्छु। यो फिचर्स भनेको फेड भनेको जस्तै तपाईँको यहाँनिर जो गीतहरू ब्याकग्राउन्ड साउन्डको लागि प्रयोग हुन्छ। मानिलिउँ तपाईँले यो ब्याकग्राउन्ड साउन्ड छ भने यसलाई चाहिँ यसमा टच गरेर यसलाई तानेपछि सुरुबाट ब्याकग्राउन्ड टोन सुरु हुन्छ र यो आउटमा गएर एएल गरेपछि यो अन्त्य हुने बेलामा आवाज कम हुन्छ। त्यस्तो फिचर छन्। जस्तै ब्याकग्राउन्ड टोन बिस्तारै सुरु भएर तेज हुँदै जान्छ नि, हो त्यसको लागि चाहिँ यो काम लाग्छ। यो FAD fade भन्ने फिचर्स त्यसको लागि अप्सन त्यसको लागि काम लाग्छ। बाँकी यिनी सबै टेढोमेढो गराउनुको लागि, ब्याकग्राउन्ड ब्लर गराउनुको लागि, कुनै पनि जस्तै भिडियोलाई मधुरो देखा, कुनै भिडियोको बारेमा तपाईँले भन्दै हुनुहुन्छ र त्यो तपाईँले भन्न लागेको भिडियोलाई मधुरो गराउने भए यहाँ ब्लरमा लेखाएको छ, ब्लरमा टच गरेपछि यस्तो ब्लर पनि हुन्छ है। यो भिडियो ब्लर भइदियो है। त्यो विषयमा पुरा त्यो भिडियोलाई क्लियर देखाउनु छैन भने यसरी ब्लर गराएर पनि यहाँबाट कम धेरै गर्न सक्नुहुन्छ। ब्लर पनि कतिको टाइपको ब्लर बनाउने हो, यो फिचर्सको ब्लरै लेखाएको छ, यो फिचर्स पनि प्रयोग गर्न सक्नुहुन्छ। लास्टमा तपाईँको एडिट भइसकेपछि यहाँ माथि तीरको आइकन छ सुरुमा, यहाँ गएर यो एक्सपोर्टमा गएर क्लिक गरिसकेपछि तपाईँको डाउनलोड भएर तपाईँको ग्यालेरीमा जान्छ। र यो थियो सानो जानकारी तपाईँको लागि VN एपबाट कसरी भिडियो एडिट गर्ने भनेर। यसको फुल फिचर्स यदि तपाईँलाई चाहियो भने म अर्को भिडियो बनाइदिउँला, तर मोटामोटी यति हो। तपाईँले यति गरिसकेपछि सिम्पल भिडियो बनाउन सक्नुहुन्छ। र फेसबुकको लागि हो भने यसो भर्टिकल भिडियो बनाउनु होला, युट्युबको लागि हो भने यसो हरिजेन्टल भिडियो बनाउनु होला। भिडियो पुरा हेरिदिनु भएको तपाईँलाई धेरै धेरै धन्यवाद। च्यानल।